कलस्सी 1:15 देखि 20सम्म म पढ्नेछु। हामी सबैजनाले सुन्नेछौँ। ख्रीष्टको सर्वश्रेष्ठता। उहाँ अदृश्य परमेश्वरको प्रतिरूप, सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन्। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ। उहाँ नै सुरु हुनुहुन्छ। मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च होऊन्। किनकि उहाँको आफ्नो सारा पूर्णता ख्रीष्टमा बास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो र परमेश्वरले उहाँका क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस्, उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनुभयो। आमेन। आउनुहोस्, हामीहरू सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ अनि हाम्रा राजाहरूका राजा, प्रभुहरूका प्रभु जो येशू शान्तिका कुमार हुनुहुन्छ अनि उहाँलाई हामी धन्यवाद चढाउँदै, ताली बजाउँदै उहाँको नाउँलाई हामी प्रशंसा गर्नेछौँ। हुन्छ, हामी ताली बजाउँदै परमेश्वरको प्रशंसा गर्नेछौँ। हालेलुया, हालेलुया। राजाहरूका राजा स्तुति, हालेलुया। प्रभुहरूका प्रभु स्तुति, हालेलुया। येशू शान्तिका कुमार, हालेलुया, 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 हालेलुया। हामी ताली बजाउँदै प्रशंसा गरौँ प्रभुको।
हालेलुया, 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 हालेलुया। राजाहरूका राजालाई, प्रभुहरूका प्रभुलाई।
महिमा सदा सर्वदा। हालेलुया, हालेलुया। आउनुहोस्, हामीहरू आफ्नो ठाउँमा बस्नेछौँ। येशू हाम्रो परमेश्वर हुनुहुन्छ। येशू नै हाम्रो उद्धारक हुनुहुन्छ। येशू नै हाम्रो भरोसा हुनुहुन्छ। येशूमा नै हामी रमाउनेछौँ। येशूमा नै हामी मग्न हुनेछौँ। आउनुहोस्, हामीहरू आराधनाको भावमा प्रभुको नजिक जानेछौँ। हाम्रो हृदयदेखि भनौँ, तपाईँ मेरो परमेश्वर। बित्थामा हामी नभनौँ, हाम्रो हृदयदेखि भनौँ, येशू तपाईँ मेरो परमेश्वर। हाम्रो हृदयको विश्वास साथ प्रभुलाई भनौँ, तपाईँ मेरो उद्धारक हुनुहुन्छ, तपाईँ नै मेरो भरोसा हुनुहुन्छ, तपाईँमा म रमाउँछु, तपाईँमा म मग्न हुन्छु। हाम्रो हृदयदेखि भनौँ प्रभुलाई। तपाईँ मेरो परमेश्वर, तपाईँ मेरो उद्धारक, तपाईँ मेरो भरोसा, तपाईँमा म रमाउँछु। तपाईँ मेरो परमेश्वर, मेरो परमेश्वर, तपाईँ मेरो उद्धारक, तपाईँ मेरो भरोसा, तपाईँमा म यर्मिया 17:7 र 8मा भने जस्तै, त्यो मानिस धन्य हो जसको भरोसा परमप्रभुमा छ। खोलाको किनारमा रोपेको रुख जस्तै उसको जीवन हुन्छ, त्यो मानिस कहिले डग्दैन। आज साँच्चै नै यो गीतलाई हामी विचार गर्दै, यो वचनलाई हामी दाबी गर्दै हामी परमेश्वरमा हामी प्रार्थना सहित गाउनेछौँ। जस्तोसुकै परिस्थिति भए तापनि, हामीमा जस्तोसुकै आँधी बेरी आए तापनि, साँच्चै नै त्यो खोलाको किनारमा रोपेको रुख जस्तै आज त्यो रुखका पातहरू सधैँ सधैँ हरियै भए जस्तै आज हाम्रो जीवन, हाम्रो मण्डलीको जीवन अनि आज हाम्रो विश्वास प्रभुप्रतिको सधैँ यस्तै हुन सकोस्। आज हामी प्रार्थना सहित गीत गाउनेछौँ, त्यो मानिस धन्य हो जसको भरोसा परमप्रभुमाथि छ।
त्यो मानिस धन्य हो जसको भरोसा परमप्रभुमा छ। त्यो मानिस धन्य हो जसको भरोसा परमप्रभुमा छ।
खोलाको किनारमा रोपेको रुख जस्तै,
किनारमा रोपेको रुख जस्तै उसको जीवन हुन्छ। खोलाको किनारमा रोपेको रुख जस्तै उसको जीवन हुन्छ।
त्यो मानिस कहिले डग्दैन। हो, त्यो मानिस कहिले डग्दैन। त्यो मानिस कहिले डग्दैन।
त्यो मानिस कहिले डग्दैन। हो, त्यो मानिस कहिले डग्दैन।
त्यो मानिस धन्य हो।
त्यो मानिस धन्य हो जसको भरोसा परमप्रभुमा छ। त्यो मानिस धन्य हो जसको भरोसा परमप्रभुमा छ। खोलाको किनारमा रोपेको रुख जस्तै उसको जीवन हुन्छ। खोलाको किनारमा रोपेको रुख जस्तै उसको जीवन हुन्छ। त्यो मानिस कहिले डग्दैन। हो, त्यो मानिस कहिले डग्दैन। त्यो मानिस कहिले डग्दैन। हो, त्यो मानिस कहिले डग्दैन।
प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजको यो वचनलाई हामी दाबी गर्दै हाम्रो मण्डलीको जीवन सधैँ सधैँ तपाईँमा यस्तै होस् प्रभु। धन्यवाद आजको स्तुति आराधनामा तपाईँ येशू विराजमान हुनुभएको लागि धन्यवाद, महिमा, प्रशंसा, आदर, भक्ति चढाउँदै माग्दछौँ हामीलाई प्रेम गर्नुहुने हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।